महिलामा यतिको दम भएन भने समाजमा बाँच्नलाई पनि गाह्रो हुन्छ। महिलाहरू पछिल्लो समय धेरैभन्दा धेरै कमजोर भएर कतिपय रोएर भिडियो बनाइरहेको छ भने कतिपय आफूलाई आफूलाई कमजोर बनाएर हरेक कुराबाट पछाडि परेर बसेको छ। हो, आज चाहिँ समीक्षा अधिकारीले एउटा पाठ सिकाएको छ महिलाहरूको लागि। आत्मबल कति दह्रो चाहिँदो रहेछ महिलामा भन्ने कुरा उसले आज खुलेर देखाएको छ। एउटा स्टेजमा उसले गीत गाउँदै गर्दा उसलाई त्यहाँ युवा युवतीहरूले उसको विरोध गरिरहेको छ। 10 लाख भनेर उसले जब त्यो अपमान शब्द युज गरेको छ, त्यसको बदलामा उसले स्टेजबाटै भनिरहेको छ, तपाईँको आमालाई भन्नुहोस् गएर, तपाईँको दिदीबहिनीलाई भन्नुहोस् गएर, तपाईँको आमा र दिदीबहिनीलाई भन्नुभएको हो भन्ने प्रश्नले आज समीक्षालाई अझै दरिलो बनाएको छ। यसको लागि त हामी पनि ताली बजाउँछौँ, किनभने यस्ता युवतीले नै हो आफूले आफैलाई स्ट्रङ बनाएर अगाडि उभ्याउने र सबैलाई पाठ सिकाउने भनेको। कतिपय महिला दिदीबहिनीहरू आफैले आफैलाई कमजोर सम्झेर जब अरूको अगाडि आँसु देखाएर अरूलाई कमजोर देखाएर यो समाजमा हिँडिरहेका हुन्छन्, केही गर्न नसकेर म त सकियो, म त गयो, म त केही भएन, मेरो त केही छैन, ला म त के गर्ने भन्ने यस्ता आफैले आफैलाई होपलेस खुलाएर बाँचिरहेका ती दिदीबहिनीहरूका लागि आज समीक्षा अधिकारी उदाहरण बनेको छ। हेर्नुहोस्, आज समीक्षा अधिकारीलाई हेरेर पनि केही सिक्नुहोस्। समाजमा हरेक मान्छेको विगत हुन्छ, हरेक मान्छेको भोगाइ हुन्छ, हरेक मान्छेको विभिन्न कुराहरू हुन्छ, तर त्यस्ता कुराहरूलाई पछाडि राखेर नराम्रो कुराहरूलाई दिमागबाट हटाएर पोजिटिभ कुराहरू र राम्रो कुराहरू मात्रै दिमागमा राखेर आफूलाई अगाडि बढाउनको निम्ति समीक्षा अधिकारी एउटा उदाहरणीय बनेको छ। हेर्नुहोस्, आज यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। धन्यवाद।
पर्छ है जिन्दगीमा। हजुर, तपाईँको दिदी, तपाईँको आमा, तपाईँको बहिनी हो 10 लाख? आफ्नो दिदी बहिनीलाई भने हो, गएर आमालाई भन्नु न जानु। हेर्न फेरि मलाई नै आएको छ कि त्यो। फरक पर्दैन भाइ, फरक पर्दैन। होइन, मलाई माया गर्ने मान्छेहरूको हल्ला चाहियो कि मलाई? सुन्नुभयो नि? सुन्नुभयो नि? ल ठिक छ, त्यस्ता झारपात कुरामा ध्यान दिनु हुँदैन है। ठिक छ, अगाडि बढ्नुपर्छ है जिन्दगीमा। दुःखको दिन सबैजनाको आउँछ के, कसैको दिन।